ल नमस्ते छ सबैजनालाई। हामी चाहिँ अहिले पर्स्याङ लभले डाँडाको ताङबे समाज घरमा छौँ। नमस्ते दिदी।
नमस्ते।
नमस्ते आमाहरू, यहाँ आमाहरूलाई सबैलाई नमस्ते छ। हाम्रो सबैजना लमजुङ्गे हुनुहुन्छ होला है। लमजुङ कुन गाउँ भन्नुभयो?
केराबारी मन्जङ केराबारी।
मन्जाङ। ए मन्जाङ। ल हाम्रो चाहिँ यहाँ आज चाहिँ सुभाष तामाङको चाहिँ अर्घुमा चाहिँ हाम्रो लमजुङको दिदीहरू आमाहरू यहाँ आउनु भएको छ। आफ्नो चाहिँ इष्टमित्र, आफ्नो छिमेकी, आफन्त जनहरू चाहिँ यहाँ आज आउनुभएको छ। उहाँहरू सबैजना मिलेर चाहिँ उहाँको चाहिँ दिवङ्गत आत्माले चाहिँ सुख शान्ति पाउनुको निमित्त चाहिँ उहाँहरूले चाहिँ बिहानदेखि धुप पानी बत्ती फलफुलहरू चढाएर चाहिँ अर्पणहरू गरेर उहाँले चाहिँ बुद्ध बोधिसत्वहरूलाई चाहिँ बिहानदेखि चाहिँ वन्दना गरेर चाहिँ उहाँहरू शरणमा परेर चाहिँ सुखवती भुवनमा चाहिँ बास लिन सकोस् भनेर उहाँले बिहानदेखि मिहिनेत गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ प्रार्थनाहरू एकदमै सिद्धि भएर जाओस्, म त्यही प्रार्थना गर्न चाहन्छु। ल हेर्नुहोस्, हाम्रो थोरै छ मान्छेहरू, त्यही पनि उहाँहरूले धेरै मिहिनेत गर्नुभएको छ, दुःख गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। ल हेर्नुहोस्, र हाम्रो यो सुभाष तामाङको चाहिँ अर्घुमा चाहिँ हामीले यसरी चाहिँ जग्गे चाहिँ थापना गरेको छ। हिजो 7 गते चाहिँ जग्गेहरू हामीले मिलायौँ र आज चाहिँ पूजा सुरु भइसकेको छ। र अहिले एकछिन ब्रेकको टाइममा हाम्रो यहाँ धर्मगुरुहरू हुनुहुन्न, सबै बाहिर जानुभएको छ। ल हेर्नुहोस्, हाम्रो आमाहरू पनि एकछिन यहाँ आराम गरेर बसिराख्नु भएको छ। ल धन्यवाद सबैजनालाई।